सम्पूर्णमा स्काउट प्रणाम। आज म तपाईहरुलाई सुरक्षित जीवनको लागि गाँठो अथवा स्काउटको लागि चाहिँ डोरी कति आवश्यक छ भन्ने कुराको बारेमा केही भन्न गइरहेको छु। ऐतिहासिक कालदेखि नै डोरीको प्रयोग हुँदै आएको छ। प्राचीन कालमा डोरी शिकार खेल्न, तान्न, बाँध्न, जोड्न, बोक्न, उठाउन, आरोहण गर्न आदि कामका लागि प्रयोग गर्दै आएको र अहिले पनि हामी साधारणतया डोरीलाई त्यस्तै काममा प्रयोग गरिरहेका छौँ। सानो सानो रेसाहरू, फाइबरहरू धागो हुँदै जोड्दै लामो बनाएर बाँध्ने तथा सो सम्बन्धी काम लिन सकिने वस्तुलाई हामी डोरी भन्ने गर्दछौँ। डोरीको लागि सामान्य प्राकृतिक फाइबरहरू जस्तै कपास, जुट, पराल आदिको आवश्यकता पर्छ। डोरी धेरै प्रकारका हुन्छन्। डोरी अहिलेको अवस्थामा विभिन्न प्रकारका आधुनिक डोरीहरू उपलब्ध हुँदै आएको भए तापनि पहिला पहिला मानिसहरूले विभिन्न प्राकृतिक वनस्पतिहरूको माध्यमबाट डोरी तयार गर्दथे, जस्तै रुखको हाँगाहरू, घाँसहरू बाटेर बोक्राहरूबाट आदिबाट बनाउँथे। तर गाँठोहरू सिक्दै जाने र बनाउँदै जाने हो भने सयौं प्रकारका हुन्छन्। ती स्काउटमा बनाउने गाँठो बाँध्ने तरिका, गाँठोहरूको बनावट र प्रयोग हुने आधारमा सयौं गाँठोहरू भए तापनि स्काउटिङ क्षेत्रमा गाँठो भन्नाले जति पनि सिक्ने, सिकाउने र प्रयोगमा आउने पासो, घेरा, फन्का, ल्यासिङ, विपिङ आदिलाई पनि गाँठो नै भन्ने गरिएको छ। तर गाँठाहरू बाँध्ने तरिका, प्रयोग हुने ठाउँ र सामग्रीहरूको आधारमा निम्न अनुसार तीन भागमा विभाजित गरी अध्ययन गर्न र सिक्न सकिन्छ। 1 नम्बर गाँठो, 2 नम्बर पासो र 3 नम्बर ल्यासिङ। जस्तै नम्बर 1 मा रहेको गाँठोहरू। गाँठो भन्नाले एउटै डोरी वा एक भन्दा बढी डोरीहरूको प्रयोग भई बन्ने वा बन्न सक्ने गाँठो अथवा अरू कुनै पनि सामग्री प्रयोग नभई डोरीले मात्र बनेको गाँठोलाई गाँठो भन्ने गरिन्छ। जस्तै सन्धि गाँठो, डक्टरी गाँठो, भिडी गाँठो, माझी गाँठो आदि। र 2 नम्बरमा रहेको छ पासो। पासो बन्नको लागि डोरी मात्र होइन, अरू पनि कुनै न कुनै सामग्रीको आवश्यकता पर्दछ। डोरी मात्रले पासो बाँध्न सकिँदैन। पासो बनाउनको लागि किला, बाँस, लट्ठीहरू र डोरी प्रयोग गरी पासो बनिन्छ। जस्तै किला पासो, मुढा पासो आदि। गाई बस्तु बाँध्न किल्लामा किला पासो लगाइन्छ। र 3 नम्बर ल्यासिङ। गाँठो र पासोहरूको सम्मिश्रणलाई ल्यासिङ भन्ने गरिन्छ। गाँठो र पासोहरू बनाउन जसले सिकेको हुन्छ उसले ल्यासिङ पनि सजिलै बनाउन सकिन्छ, किनभने ल्यासिङमा गाँठो र पासोहरू प्रयोग हुने गरिन्छ। गाँठोमा डोरी मात्र प्रयोग हुन्छ भने पासोमा डोरी र अरू कुनै वस्तु प्रयोग हुन्छ। जस्तै ल्यासिङमा डोरी लगायत अरू दुईवटा सामग्रीहरू प्रयोग हुन्छ। जस्तै दुईवटा बाँसलाई जोड्न ल्यासिङ प्रयोग हुन्छ। गाँठोहरू किन सिक्ने? ल्यासिङ बस्ता गाँठोहरू बाँध्न जान्नु एउटा मूल्यवान कौशल हुन सक्छ। क्याम्पहरू राख्दा, विभिन्न प्रकारका खेलहरू स्काउटको लागि खेलाउन, टावर ब्रिज, ओमेगा जस्तो एडभेन्चर खालको प्रोग्रामहरू बनाउँदा उचित खालको गाँठोहरू नबाँधेमा दुर्घटना हुन सक्छ। स्काउटिङमा गाँठोहरू बनाउन सिक्नु एउटा सिपको साथै समस्यालाई समाधान गर्ने अर्को उपाय पनि हो। गाँठाहरू बनाउँदा गाँठो बाँध्ने काम जति सजिलो छ उति जटिल पनि छ। गाँठो बनाउँदा उचित र तरिका मिलाएर सूक्ष्म भिन्नतामा पनि ध्यान दिन नसकेन भने कहिलेकाहीँ जीवन र मृत्युको अवस्थामा पनि पुग्ने हुन्छ। डोरी आफैमा वा डोरी अर्कोमा वा डोरी अर्को वस्तुमा निर्धारित विधि अनुसार बाँधेको वा कसिएको भागलाई गाँठो भनिन्छ। गाँठो बाँध्नु आफूमा हुनुपर्ने महत्त्वपूर्ण सिपहरूमध्ये एक हो। यसले हाम्रो व्यावहारिक जीवनमा ठूलो मद्दत गर्छ। सिपहरू भनेको प्राकृतिक जस्तै हुन्छ। सिप भनेको बाँच्न र बचाउनको लागि अति आवश्यक हुन्छ। त्यसैले गाँठो बाँध्ने सिपहरू पनि हाम्रो लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी सबैलाई थाहा छ कि गाँठो कसरी बाँध्ने भने, तर त्यसको प्रक्रिया र विधि अनुसार बाँध्न नसकेकाले समस्याहरू आइरहन्छन्। जस्तो कि जुत्तामा तुना बाँध्दा फुकिरहने, दौरा सुरुवाल लगाउँदा उल्टो बाँधेर कसिँदा समस्याहरू आइरहन्छ। हाम्रो जीवनमा गाँठोले महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ। जस्तै नङ र मासुको सम्बन्ध छ, त्यसै गरी जीवनको हरेक क्षेत्रमा गाँठोको प्रयोग भइरहेको हुन्छ। जस्तै राष्ट्रिय पोसाक लगाउँदा, चोलो लगाउँदा, जुत्ता लगाउँदा समेत हामीले कुनै न कुनै गाँठो दैनिक रूपमा बाँधेका हुन्छौँ। यसरी गाँठोहरू बनाउँदा गल्तीले कसिन गयो भने कस्तो आपत्ति पर्छ भन्ने कुरा हामीलाई केटाकेटी छँदाको घटनाहरूले पनि सम्झना दिलाउँछन्। सहज जीवनको लागि गाँठोहरू सिकेर आफूले भोग्नुपर्ने व्यक्तिगत समस्यादेखि लिएर सामूहिक कार्यहरूमा आइपर्ने समस्याहरूबाट समेत हामी मुक्त हुन सक्छौँ। हुन त गाँठोहरू हजारौँ प्रकारका हुन्छन्, तीमध्ये कुन कतिको महत्त्व छ भन्ने कुरा सिकेपछि मात्र थाहा हुन्छ। स्काउटिङ जीवनमा कुनै क्रियाकलापहरू जस्तै पहाडबाट ओर्लिन, हिमाल चढ्न, खोल्सादेखि लिएर खोलाहरू तर्न, आगोलागी भएको ठाउँमा पनि हामी डोरीबाट नै पार गर्छौँ। त्यस्तै स्काउटको डोरीलाई सुरक्षित साथ राख्न, डोरी गाँस्न, ग्याजेटहरू बनाउन, घर बनाउन, खाटहरू बाँध्न हामी गाँठाहरू बाँधेर नै आफ्नो जीवनको सुरक्षा गर्न सक्छौँ। जुनसुकै क्षेत्रमा पनि मानिसले सुनेर पढेर भन्दा आफूले गरेर भोगेर नै बढी सिकिन्छ र सिक्नुपर्छ। त्यस्तै स्काउटिङ क्षेत्रमा पनि स्काउटले प्रयोगात्मक अभ्यास नगरी अगाडि बढ्न खोज्नु अधुरो हुन जान्छ। जस्तै कुनै ठाउँमा खोला तर्न, खोलामा बसेर आफूले पार गराउनु भन्दा एउटा पुल बनाइदिनु, कुनै व्यक्ति लडेर खसेर घाउचोट लाग्दा हेरिरहनु भन्दा प्राथमिक उपचार गर्नु नै धेरै उपयोगी र सहयोगी हुन्छ। त्यसैले आफूले पनि अभ्यास गरेर नै सुरक्षित जीवनको लागि गाँठाहरू सिक्ने छ भन्ने आशा एवं विश्वासको साथ अनुरोध गर्दछु।